जसमा चाहिँ गीत पनि एउटा लोक प्याटर्नमा बनेको, अब हाम्रो नेपालीहरू जति पनि हुनुहुन्छ उहाँहरूको मन छुने खालको गीत छ, एकदम मिठो क्युट लभ स्टोरी टाइपको। चलचित्र मारुनी भदौ 13 गते आउँदैछ,
अहिले नै हेर्न आउनुहोस् भन्ने हो क्या?
भदौ 13 गते आउँदैछ।
यस्तो मैले चाहिँ दाईलाई के अरे पुष्पजीलाई चाहिँ दाई भनिरहेको हुन्छु प्रायः जसो होइन, अनि त्यही भएर खोइ मसँग त जिस्किनु पनि हुन्न, त्यस्तो जे पाए त्यही कुरा नि गर्नुहुन्न, त्यही भएर मलाई थाहा छैन।
लङ रेसको घोडा हो।
मा चाहिँ लङ रेसको घोडा चाहिँ अब केटाहरूलाई भन्ने भए भएर चाहिँ अब त्यो नभने चाहिँ
घोडी भन्ने 300 जति म्युजिक भिडियोमा।
ढाँट्नुको कारण चाहिँ के हो? मैले 140 भनेको भएर नपत्याउनु भएको भएर 70 भन्नुभयो कि 140
होइन म जिस्केर भन्न लागेको थिएँ होइन, सबै सिरियस भयो। अनि त्यसपछि
ए अब चाहिँ सिरियस कुरा गर्नु।
अघिसम्म गीत।
भन्यो।
नमस्ते दर्शकबिन, स्वागत छ तपाईँहरूलाई लेटेस्ट नेपालमा। यति बेला हामी शङ्खमूल पार्कमा छौँ र एउटा गीतको म्युजिक भिडियो सुटिङ भइरहेको छ। पछाडिपट्टि यहाँले गीत पनि सुनिरहनु भएको छ। गायक वीरेन्द्र श्रेष्ठ अनि म स्वयंको आवाजमा रहेको गीत चाहिँ सुटिङ भइरहेको छ। अनि दुईजना एकदमै ह्यान्डसम नायक पुष्प खड्का पछिल्लो समय निकै नै चर्चामा हुनुहुन्छ। पुष्पजी, स्वागत छ यहाँलाई।
Thank you so much.
अनि सृष्टि ब्युटिफुल मोडल हुनुहुन्छ। सृष्टिजी, यहाँलाई स्वागत छ।
Thank you so much.
दुईजना जोडी बनेर काम गरिरहँदा कस्तो फिल भएको छ? यो कति हो पहिला त दुईजना सँगै काम गर्नुभएको?
सायद तेस्रो कि चौथो होला होइन, तेस्रो चौथो होला, चौथो जस्तो लाग्यो मलाई चाहिँ।
चौथो। भोक लागेको सृष्टिलाई?
धेरै नै भोक लागिरहेको छ, अति धेरै।
बोल्न त गाह्रो भएको छैन नि, बोलिसकेपछि खाना खानु ल।
छैन छैन, हुन्छ,
अनि कस्तो आज र अरू दिनमा केही फरक पाउनु भएको छ कि के छ बताइदिनु न।
त्यस्तो फरक त केही पनि पाएको छैन,
केही फरक लागेको छैन होइन?
के त्यस्तो केही फरक लागिरहेको छैन।
सुटिङ हो, खेलिरहेको छ, गरिरहेको छ भन्ने लागिरहेको छ।
सुटिङ हो, खेलिरहेको छ, गरिरहेको छ।
पुष्पजी, तपाईँलाई?
फरक भनेको अब हाम्रो प्रत्येक प्रोजेक्टको गीत अनुसार हाम्रो भिडियो भन्छ होइन, यो भिडियो अलि अझै इन्ट्रेस्टिङ छ, जसमा चाहिँ गीत पनि एउटा लोक प्याटर्नमा बनेको, अब हाम्रो नेपालीहरू जति पनि हुनुहुन्छ उहाँहरूको मन छुने खालको गीत छ, एकदम मिठो क्युट लभ स्टोरी टाइपको। त्यो चिजमा चाहिँ इन्जोय गर्नुहुन्छ, किनकि हामीले पनि पर्फर्म गर्दाखेरि इन्जोय गरिरहेका छौँ भनेपछि ओभियसली दर्शकहरूले पनि मन पराउनुहुन्छ भन्ने चाहिँ छ।
सृष्टिजी, अहिलेसम्म तपाईँको कतिवटा म्युजिक भिडियो पुग्यो?
मैले काउन्ट चाहिँ गरेको छैन, अराउन्ड चाहिँ तपाईँको 140 जति होला सायद।
अराउन्ड 140 भन्दा बढी चाहिँ म्युजिक भिडियोमा यहाँले अभिनय गरिसक्नु भएको छ।
हजुर
पछिल्लो समय लोकगीतहरूमा पनि देखिरहनु भएको छ, राइट?
हजुर, तिनवटा गरेँ मैले अहिलेसम्म। मेरो सबैभन्दा चलेको चाहिँ लालुमै भन्ने मेरो फर्स्ट नै थियो होइन लोक प्याटर्नमा चाहिँ।
लालुमाई है। पुष्पजी, तपाईँ पनि सबै खाले गीतमा छाइरहनु भएको छ है। अब फिल्म पनि अब चौथो फिल्म आउने तयारीमा छ।
चलचित्र मारुनी भदौ 13 गते आउँदैछ,
अहिले नै हेर्न आउनुहोस् भन्ने हो क्या?
भदौ 13 गते आउँदैछ।
भदौ 13 गतेमा चाहिँ साम्राज्ञी तपाईँको हिरोइन हो कि अर्को हिरोइन पनि हुनुहुन्छ रेबिका?
अहिलेको समयमा एकजना हिरोइनले लाइफ बिताउन अलिक गाह्रो हुन्छ, त्यही भएर दुईजना हिरोइन एउटा फिल्ममा भयो भने अझै मजा आउँछ।
साँचो के भन्छ रियल लाइफमा नि, रियलमा भयो त्यो त,
रिल लाइफ अहिले रिलतिरै जाऊँ, रियलमा नजाऊँ, रियलमा नजाऊँ।
रियलमा नजाऊँ भन्नाले दुईवटा गर्लफ्रेन्ड त होइन नि पुष्पजीको रियल लाइफमा?
फिल्ममा रियल लाइफमा दुइटा मात्रै
ए धेरैजना हुनुहुन्छ, मल्टिपल रिलेसनसिप।
त्यो त भन्नै सकिँदैन। साथीहरू भनेको त एउटा मात्रै हुँदैन नि त, धेरै हुन्छ नि।
मैले गर्लफ्रेन्डको कुरा गरेको, मैले प्रेमिकाको कुरा गरेको।
गर्लफ्रेन्ड पनि साथी, गर्लफ्रेन्ड साथीहरू होइन, प्रेमिकाहरू र गर्लफ्रेन्डहरूमा के फरक छ?
ला सबै सेम हो, साथी हुने बित्तिकै सबैजना गर्लफ्रेन्ड।
साथीहरू त हो नि, एउटा वाइफ मात्रै अलग हो जस्तो लाग्छ
ए साथीहरू र गर्लफ्रेन्ड प्रेमिका भनेको एउटै हो पुष्पको लागि, वाइफ मात्रै फरक हो है।
लगभग।
के भन्नुहुन्छ तपाईँ, एग्री हुनुहुन्छ उहाँको कुरामा? हो त सृष्टिजी?
अब उहाँलाई के भन्छ गर्लफ्रेन्ड भनेको सबै साथीहरू हो नै जस्तो लाग्छ भने त मैले के नै भन्न सक्छु र होइन।
तपाईँलाई चाहिँ के लाग्छ?
गर्लफ्रेन्ड भनेको अब नेपालीमा भन्नुपर्दा त केटी साथी नै हो होइन।
केटी साथी होइन, पुष्पजीको कुरामा उहाँले भन्दाखेरि ठिक छ, तपाईँलाई आफ्नो विचार चाहिँ के?
अब यस्तो मैले चाहिँ दाईलाई के अरे पुष्पजीलाई चाहिँ दाई भनिरहेको हुन्छु प्रायः जसो होइन, अनि त्यही भएर खोइ मसँग त जिस्किनु पनि हुन्न, त्यस्तो जे पाए त्यही कुरा नि गर्नुहुन्न, त्यही भएर मलाई थाहा छैन गर्लफ्रेन्डको मामलामा चाहिँ उहाँ कस्तो हुनुहुन्छ के सोच्नुहुन्छ केही थाहा छैन।
तपाईँको बारेमा चाहिँ सोधे मैले, तपाईँको केसमा चाहिँ बोयफ्रेन्ड भनेको चाहिँ तपाईँको लागि चाहिँ केटा साथी सबै बोयफ्रेन्ड हो कि अथवा एक्स्ट्रा हुन्छ भन्न खोजेको?
गर्लफ्रेन्ड मेरो ए अब बोयफ्रेन्ड भन्ने बित्तिकै त केटा साथी नै हो होइन।
प्रेमी भनेको चाहिँ
प्रेमी भनेको त अब माया गर्नेलाई प्रेमी नै भन्नु पर्यो नि। अब
है।
अब
होइन, साथीहरूले पनि माया गर्छ नि, त्यति पर नछुटाइदिने नि, बिचरा
माया गर्छ साथीहरू, त्यति पर नजानु।
अहिले खासमा दाई पनि सिङ्गल हुनुहुन्छ जस्तो लाग्यो, त्यही भएर गर्लफ्रेन्ड भनेको सबै केटी साथी नै भनिदिनु भयो।
साथीहरूको चित्त दुख्छ। हाम्रो बल्ल बुझ्यो कि उसले मेरो कुरा।
ए त्यस्तो है,
पीडित।
पीडितै त भन्न मिल्दैन हौ पुष्प खड्का जतिको नायकलाई मिल्छ त?
पीडित होइन, त्यो त सिङ्गल रहनु भनेको त राजा हो क्या, आफ्नो फ्रिडममा जिउने मान्छे।
ओहो, त्यस्तो पो हुन्छ सिङ्गल हुँदा। अब त्यसो भए बताइदिनुहोस् पुष्पजी, तपाईँहरू खड्का खड्का हुनुहुन्छ, धेरैजनालाई चाहिँ कन्फ्युजनमा पनि नराखौँ, तपाईँहरू केही सम्बन्ध छ? I mean दाजुभाइ दिदीबहिनी केही पर्नुहुन्छ कि खड्का खड्का मात्रै हो?
खड्का खड्का मात्रै हो, ऊ म एउटा मोडल, ऊ पनि मोडल हो, त्यति हो।
पुष्प कस्तो नायक हो सृष्टिको नजरमा?
मेरो नजरमा चाहिँ एकदमै राम्रो अभिनय गर्ने नेपाली हिरोको लिस्टमा पर्नुहुन्छ।
पुष्पको कुनै फिल्म हेर्नु भएको छ तपाईँले?
मैले फिल्म चाहिँ नढाँटी भन्दा हेरेको छैन होइन, अब हेर्न जाने बेला चाहिँ
भिडियो क्यान्सल गर म भन्छु।
के छ के भन्नु त पुष्पजी?
होइन, अब मारुनी चाहिँ म आफै वेट गरिरहेको छु होइन, कहिले चल्छ भनेर। कहिले चल्छ रे?
भदौ 13 गते।
भदौ 13 गते मारुनी चल्दैछ। मारुनी चाहिँ म हेर्न जान्छु नि, 13 गते नै जान्छु म।
अब निर्देशकलाई भनेर भिडियो फुटेज डिलिट गर्नु पर्ला जस्तो छ।
होइन, कहिलेकाहीँ कामको उसले पनि हामी हेरिँदैन नि त, त्यो पनि हुन्छ। त्यो म पनि बुझ्छु, कहिलेकाहीँ हामीमा पनि हुन्छ।
होइन यस्तो थियो कि दाईको, होइन दाईको फिल्म लागेको बेलामा चाहिँ म बाहिर थिएँ कि, त्यही भएर हेर्न पाएन मैले।
अब मारुनीको चाहिँ प्रतीक्षामा हुनुहुन्छ होइन?
एकदमै एकदमै धेरै अब त हुनै पऱ्यो नि होइन।
र पुष्पजी पक्कै पनि पुष्पजी अब बताइदिनुहोस् तपाईँ सृष्टिको अभिनय तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अनि
राम्रो छ, उसमा चाहिँ एउटा एनर्जी लेभल जुन छ, एउटा लामो समयसम्म जुन चाहिँ जाने एउटा एनर्जी हुन्छ, त्यो एनर्जी चाहिँ छ उसमा चाहिँ।
लङ रेसको घोडा हो
लङ रेसको घोडा चाहिँ अब केटाहरूलाई भन्ने भए भएर चाहिँ अब त्यो नभने चाहिँ होइन, त्योभन्दा पनि उसको राम्रो छ, काम गर्दाखेरि एकदम एनर्जी चाहिँ ल्याउँछ, त्यो ल्याउनु भनेको एउटा राम्रो कुरा हो।
घोडी र अब धेरै नायिकाहरूसँग यहाँले चाहिँ अभिनय गरिसक्नु भएको छ, अनि यो नायिकासँग चाहिँ मलाई साँच्चीकै कम्फर्टेबल फिल हुन्छ भन्ने त्यस्तो केही छ कि छैन पुष्पजी?
त्यस्तो हुँदैन, किनकि सबैसँग कम्फर्टेबल नै फिल हुन्छ। काम गर्दाखेरि एउटा प्रोफेसनल्ली हामी या त कि फ्लर्टिङ हुन्छ, या त एउटा राम्रो फ्रेन्डसिपको केही हुन्छ होइन, या त बोयफ्रेन्ड गर्लफ्रेन्डको एउटा डेप्थ हुन्छ होइन काम गर्दाखेरि चाहिँ पर्फर्मेन्समा।
ए काममा चाहिँ? ए म त रियलमा हो,
अनि त्यो भएको भएर चाहिँ हामी क्यारेक्टरले चाहिँ हामीलाई अलरेडी हामी बसिसकेका हुन्छ कि क्यारेक्टरमा, अनि त्यो भएर नयाँ पनि त्यस्तो ऊ हुँदैन।
त्यस्तो केही पनि फिलै हुँदैन, काम इज काम भन्ने हुन्छ होला है, त्यस्तो कुरा हुन्छ। र अब पुष्पजीको चाहिँ अहिलेसम्म कतिवटा म्युजिक भिडियो पुग्यो?
तिम्रो कति 140 है, मेरो अनि 70 जति भयो होला,
140 क्रस भयो।
तपाईँ चुजी हुनुहुन्छ,
70 जति। अलिअलि
अलि धेरै चुज गरेर गर्नुहुन्छ है। पुष्प खड्काले छोटो समयमा राम्रो सफलता प्राप्त गरेको हो नि, स्वीकार्नुहुन्छ?
केही हदसम्म स्वीकार्छु।
यहाँ धेरैजना हुनुहुन्छ दसौँ वर्ष बिताउने, तर पनि केही नभएको छ, तर पुष्प खड्काको त ब्याक टु ब्याक फिल्म आउँदैछ। सृष्टि आफूलाई कति भाग्यशाली ठान्नुहुन्छ?
भाग्यमानी छु नै जस्तो लाग्छ।
भाग्यमानी।
अति धेरैमा पर्छु।
मैले सुन्दै थिएँ तपाईँलाई हलिउडबाट पनि सिरियलको कुराहरू आइरहेछ भनेर।
हलिउडबाट चाहिँ होइन,
बलिउड, सरी बलिउड
बलिउडबाट चाहिँ तपाईँको सिरियल होइन, तपाईँको एडको लागि, तपाईँको सर्ट मुभीको लागि चाहिँ कुरा भइरहेछ। मैले आजभन्दा 6 महिना अगाडि एउटा बलिउड सङ पनि गरेको छु होइन, तर कुरा चाहिँ भइरहेछ, सायद म छिटै नै जान्छु होला, बोलाइरहनु भएको छ बम्बई जाने तयारीमा छु।
जाने तयारीमा हो। नेपाली फिल्म क्षेत्रको अवस्था, अहिलेको अवस्थालाई कसरी हेर्नुहुन्छ पुष्प खड्काले?
नेपाली चलचित्रको अवस्था राम्रो छ नि, अब पहिलाको भन्दा बिजनेस अहिले राम्रो भइरहेको छ र बिजनेस मार्केट जुन चाहिँ नेपालमा मात्रै सीमित नभएर जुन चाहिँ विदेशतिर चाहिँ हाम्रो नेपालीहरूले जुन तरिकाले नेपाली चलचित्रलाई माया देखाउनु भएको छ, डिमान्ड गरिराख्नु भएको छ, त्यो हिसाबले त एउटा बिजनेस कलेक्सनमा पनि राम्रो भविष्य देखिन्छ नि। त्यो भएर यसलाई सक्सेस चाहिँ मान्नुपर्छ।
मोडलिङ क्षेत्र कस्तो लागिरहेको छ अहिलेको दिनमा?
हिजोको दिनमा अलिकति गाह्रो साह्रो अप्ठ्यारो हुँदा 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 यहाँसम्म आइपुग्यो। अहिले चाहिँ सबैतिर चिनजान यता त्यता सबै बढिसक्यो, त्यही भएर अहिले चाहिँ एकदम राम्रो सहज लाग्छ।
अहिले चाहिँ सहज लाग्छ होइन?
अहिले चाहिँ एकदमै धेरै सहज लाग्छ।
अब धेरैजना 140वटा भिडियो भनेपछि 140जना मोडलहरूसँग चाहिँ यहाँले चाहिँ स्क्रिन सेयर गरिसक्नु भएको छ।
होइन नि, अब उहाँसँग रिपिट
रिपिट भयो, I mean repeat, ल अराउन्ड 100 त पुग्यो।
तिमीले मेरोभन्दा धेरै भिडियो गरेको?
सय नै त यस्तो हो नि त।
अँ रहेछ है।
अब तपाईँ मुभीमा गइसके पछाडि 3-4 महिना भिडियो नै नगर्ने होइन, अनि अब तपाईँको मन्थमा भिडियो कति बन्छ नि त।
अनि त्यसपछि त
अब नर्मल्ली मैले नै 7-8 वटा त गरि नै रहेको हुन्छु नि त होइन, महिनामा त गरि नै रहेको हुन्छु त।
महिनामा होइन? हजुर
अब 3 वर्ष भयो आएको, होइन, आएकोदेखि नै गरि नै रहेको छु नि मैले,
हजुर,
मैले पनि ढाँटेको है, फेरि दर्शकहरूले गाली गर्नु होला होइन।
तपाईँहरूले देखि नै रहनु भएको छ।
70 चाहिँ होइन, मैले 300 जति चाहिँ पुगिसक्यो, 300।
300 जति म्युजिक भिडियोमा?
ढाँट्नुको कारण चाहिँ के हो? मैले 140 भनेको भएर नपत्याउनु भएको भएर 70 भन्नुभयो कि 140?
होइन, म जिस्केर भन्न लागेको थिएँ होइन, सबै सिरियस भयो। अनि त्यसपछि
ए अब चाहिँ सिरियस कुरा गर्नुभएको। ओके ठिक छ। अब 300 जनामा पनि पक्कै पनि 200 जना मोडलसँग त यहाँले स्क्रिन सेयर गरिसक्नु भएको छ पुष्पजी। कुनै मोडल रिपिटै हुन्छ, 100 रिपिट राखिदिएँ क्या मैले।
कति त रिपिटै हुनुहुन्छ नि।
कुनै एकजना मोडलको नाम लिनुहोस् जोसँग चाहिँ तपाईँलाई बार बार स्क्रिन सेयर गर्न मन लागिरहन्छ, त्यति मात्रै होइन तपाईँलाई साँच्चीकै यो मान्छेसँग चाहिँ डेटमा जान पाए पनि हुन्थ्यो, समथिङ समथिङ केही फिलिङ्स हुन्छ छ त्यस्तो के?
डेटमा जानु पायो भन्ने फिलिङ्स चाहिँ त्यस्तो चाहिँ त्यतिसम्म हुँदैन होइन, अब भए पनि म भन्दिनँ। अनि काम गर्दाखेरि चाहिँ म झरना बज्राचार्य दिदीसँग चाहिँ मैले गरेको थिएँ गीत, एउटा राम्रो एउटा स्विट लभ प्याटर्नको गीत चाहिँ तिम्रो मौन इसारा। मैले त्यतिखेर उहाँसँग काम गर्दाखेरि एकदम राम्रो इजी फिल भएको थियो। उहाँसँग अरूसँग त मैले दोहोरिएर पनि धेरै काम गरेँ, तर उहाँसँग गर्न पाइनँ, त्यही भएर उहाँ चाहिँ फेरि पनि काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ फिल हुन्छ।
झरना थापासँग चाहिँ यहाँले, ए सरी झरना बज्राचार्यसँग चाहिँ यहाँले फेरि पनि भिडियो गर्न पाएँ।
बज्राचार्य
तपाईँको मैले भिडियो
एउटा हेरेर गरेको थिएँ, त्यो गीत पनि राम्रो थियो कि सायद त्यो भएर पनि हो कि के चिजले हुन्छ नि एउटा भाइ।
एउटा मात्रै गर्नुभयो है उहाँसँग,
दुईवटा गरेको छु, एउटामा त दुईजना थियौँ, अनिल र म थियौँ, पछिको अर्को छ एउटा, दुईजना मात्र।
दुईजना मोडल हुनुहुन्छ त्यो चाहिँ मैले हेरेँ। ए अनि सृष्टिजीलाई चाहिँ
क्वेसन के थियो?
क्वेसन थियो, तपाईँले 140 भन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिसक्नु भएको छ, त्यो मध्ये कुनै पनि एकजना मोडलसँग चाहिँ डेट जान पाए, फेरि पनि भेट्न पाए, यस्तो केही?
त्यस्तो डेट जान पाएँ, फेरि पनि भेट्न पाएँ होइन, उसँग बोलिरहन पाइराखौँ भन्ने त्यस्तो खालको फिलिङ्स चाहिँ आजसम्म कसैलाई देखेर पनि आएको छैन खासमा होइन।
Are you sure?
Sure हो, तर मलाई होइन
मैले त नामै लिन्छ कि होला भनेको त।
म पनि नामै लिन लाग्यो भन्न लाग्थेँ।
यस्तो गर्न पाएँ, बोलिराख्न पाएँ भन्दाखेरि अब पक्कै पनि उसले नाम लिन्छ, कसको लिँदैछ भनेको त।
होइन, म नाम लिँदैछु त, म त फेरि पनि काम गर्न पाऊँ भनेर चाहिँ कसको नाम लिन चाहन्छु भने हाम्रो दिलिप रायमाझि सर हुनुहुन्छ नि, उहाँसँग एउटा भिडियो गरेको थिएँ मैले।
ए लिँदैछौ।
मलाई उहाँ चाहिँ अति धेरै मन पऱ्यो कि, मतलब त्यस्तो डेट जान पाएदेखि हुन्थ्यो, मतलब हुन्छ नि बोलचाल गरिरहन पाएदेखि हुन्थ्यो, त्यो टाइपले होइन कि, मतलब कामको आधारमा चाहिँ अति धेरै के, यति धेरै के कम्फर्ट फिल गराइदिने कि होइन, नयाँ होस् पुरानो होस् उहाँले मतलब अति धेरै कि अति धेरै।
एकदमै सजिलो बनाइदिनु हुने वातावरणलाई होइन? ओके ठिक छ। र पुष्पजी तपाईँको फ्यान कति र कस्तो कस्तो खालको हुनुहुन्छ? पछिल्लो समय फिल्म पनि हिट भइरहेको छ, गीतहरू पनि ब्याक टु ब्याक हिट छ तपाईँले गर्नुभएको होइन? अघि भर्खरै पनि देखिरहेको धेरैजना आएर पाले पाले फोटो खिचिरहनु भएको थियो। तपाईँहरूको फ्यानको बारेमा हल्का दिनु न इन्फर्मेसन। आजभोलि चाहिँ के के गर्छन्? पहिला पहिला चाहिँ रगतले चिठी लेखेर पठाउने के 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 हुन्थ्यो अरे, अहिले के हुन्छ?
अहिले चाहिँ सबैभन्दा बढी चाहिँ फेमसमा आएको चाहिँ सेल्फी नै होला होइन। सबै फ्यानहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ सेल्फी नै खिच्न खोज्नुहुन्छ होइन, अनि भेट्न नै खोज्नुहुन्छ। तर मसँग चाहिँ अहिले मिक्स छ, किनभने मैले गरेको फिल्महरू एउटा लभ स्टोरी छ, एउटा मङ्गलममा अर्कै प्याटर्नको क्यारेक्टर थियो जुन चाहिँ हाम्रो युथहरूभन्दा पनि अरूलाई नै एट्र्याक्ट गरेको थियो। अनि दाल भात तरकारी एउटा मिक्स मसलादार भएकोले सबै बच्चादेखि वृद्धसम्मको दर्शकहरू हुनुहुन्थ्यो, त्यो भएको कारणले अलि मिक्स खालको चाहिँ सबै फ्यान फलोइङहरू छ। अब मारुनीमा फेरि छुट्टै छ, त्यसमा चाहिँ अझ अर्कै फ्यान बेस बन्छ होला भन्ने सोचिरहेको छु।
पछि कुरा गर्नुपर्छ ल मारुनीको बारेमा। सृष्टिको शुभचिन्तकहरू कति र कस्तो कस्तो खालको हुनुहुन्छ, के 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 गर्नुहुन्छ तपाईँको लागि चाहिँ उहाँहरूले?
म त यहाँ सुटिङ, मलाई सुटिङमा मात्रै चिन्नुहुन्छ होइन, म के अरे सुटिङभन्दा बाहिर चाहिँ म मेरो नर्मल लाइफमा हिँड्दा मलाई कसैले पनि चिन्नुहुन्न खासमा भन्ने नै हो भने होइन।
है
अब
किन त्यति बेला
सजिलो भयो कि त?
यस्तो हो कि खासमा त्यति धेरै अर्कै लुगा होइन कि त्यति धेरै नराम्री पनि होइन।
अर्कै लुगा लगाएर हिँड्छ क्या?
अब सुटिङमा हेर्नु न, अब तपाईँहरू आफै हेर्नु न होइन, अब तपाईँको ल्यासेस लगाइदिए हुन्छ, स्याडो लगाइदिए हुन्छ, सबै मेकअप गरिदिएको हुन्छ, यस्तो लुगा हुन्छ। अब अभियसली म यस्तो लुगा लगाएर हिँड्दिनँ नि त होइन। अनि बाहिर निस्किँदाखेरि अब चिन्दै चिन्नुहुन्न भने पनि हुन्छ, सुटिङमा आउँदाखेरि चाहिँ चिन्नुहुन्छ। अनि कस्तो हुनुहुन्छ भने आउनुहुन्छ अनि पहिला चाहिँ के भन्नुहुन्छ सेल्फी खिच्ने होइन, सेल्फी खिचिसके पछाडि त्यस पछाडि फेरि एकछिन ब्याक क्यामेराबाट पोर्ट्रेट खिच्ने होइन, फेरि एकछिन पछाडि अलिकति पर, अलिकति यति यति क्लोज, अलिकति मिड। अहिले सबैभन्दा बेसी चाहिँ मतलब हुन्छ नि होइन, शुभचिन्तकहरूले चाहिँ के भन्ने अब त्यसलाई
फोटो नै खिच्न आउनुहुन्छ।
फोटो
फोटो नै खिच्न
यो अहिले
नै खिच्नु,
आउनुहुन्छ उहाँहरू।
चलेको भनेको चाहिँ सेल्फी नै हो, फोटो नै हो, कसैले मोबाइलमा
हो,
सेल्फी फोटो
आफ्नो स्क्रिन
पोर्ट्रेट पनि धेरै चलिरहेछ,
अनि कहिलेकाहीँ त्यो
बनाउनु होला होइन?
पोर्ट्रेट।
मेसेजहरू पनि आउँछ, आउनु त।
के केहरू भनेर, तर म यहाँ भन्दिनँ।
ओके, ठिक छ। यहाँहरू दुवैजनालाई कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Thank you,
हस्, thank you.
तपाईँलाई पनि अल the best है, शुभकामना।
thank you,
गीत राम्रो छ, राम्रो होस्।
thank you,
अनि तपाईँको आज चाहिँ तपाईँको गानामा खेल्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेछ
खुसी लागिरहेको छ।
thank you.
होइन, एकदमै अति धेरै राम्रो छ तपाईँको स्वर पनि होइन।
डिप्लोमेटिक गफै हान्यो त अघिसम्म गीत।
भन्यो होइन, म त अब कस्तो भन्ने त, अघिको क्वेसन भनेको मेरो लागि कस्तो थियो भने, अब तपाईँको
ठिक छ,
अर्को
क्वेसन के थियो?
ए ठिक छ, छोड तिमीहरूलाई है।
क्वेसन नबुझिरहेको हो कि मैले, त्यही भएर त्यही हो भन्न खोजेको।
ओ ओ ठिक छ, ठिक छ, fine. Thank you, thank you Srishti.
तर गाना एकदमै राम्रो छ। भोलिको दिनमा पनि तपाईँको आवाजमा फेरि मैले एक्ट गर्ने मौका पाऊँ होइन।
Sure, sure Srishti, thank you.
thank you, thank you.
यो पनि झुट बोल्यो।